तम्बर पुल है साथीहरू, राम राम भन्ने। ला लडे यार, लडे।
साह्रो पो दुख्छ है अरे। ल दिम्बा न। हो my God, हिउँ परेछ। बिस्तारै चिप्ली ल ल। ओ
ला
लडी हिउँ खेल्नु आउने होइन त अनि? नआउने यहाँ हिउँ खेल्नु। मैले त सोचेको थिइनँ हिउँ यति छिटो पर्छ भनेर त।
तिते तिते खानु आएको यहाँ धरानदेखि यार।
ल भ्लग बनाउनु यहाँ ल ल।
हेलो नमस्ते आमा बुवा तथा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मेरो प्रिय मित्रहरूलाई। आज धेरै पछि भ्लग बनाउँदैछु। हाम्रो यात्रा चाहिँ छ गुफा पोखरी, के कस्तो हुन्छ हेर्दै गर्नुहोला। अनि तपाईँहरूको हालखबर के छ, कस्तो छ? मेरो चाहिँ ठिकै छ। आजको यात्रा चाहिँ गुफा पोखरीसम्म बाइकमा। यहाँ पेडल हाल्नु।
ए होइन, उयो लुगाको डबल भयो नि त यो।
के को सबै बोक्छौ ब्यागमा नि। ल।
धमाधम बन्दैछ। यो चाहिँ भेलटार हो गाइजहरू, ल हेर्नु होला। यता मासतिर राजा रानी जाने ठाउँ।
किन ठिक
ल ल ल लागौँ अब गाइजहरू।
मूलघाटमा रोक्ने कि नरोक्ने त?
गर्ने ल
डाइरेक्ट जाउँ ल। होइन, डाइरेक्ट जाउँ ल।
ल। टाइम नहुँदा सर्ट भिडियो हाल्दै गर्ने हो नि त, टाइम भएपछि।
सर्ट भिडियो त
खोकु छिन्ताङ पनि पो पुग्यो यहाँ त, सुरु सुरुमै पुग्यो त यो बाइक। ए भोजपुर पनि गयो होइन। अहिले चाहिँ हामी आइपुग्यौँ मूलघाट। यहाँ उखुहरू टन्नै बेच्छन्,
हामी आयो मूलघाट
उखु मिठो मिठो गुलियो स्वादिष्ट।
अमरपुर।
तम्बरपुल है साथीहरू। यो चाहिँ हामी लागिरहेका छौँ तम्बर नदी काटेर उकालै उकालो गर्नुपर्ने। एउटा अरे लाइसेन्स निकाल्नु पर्ने छ बाइकको। म निकाल्न सक्छु कि सक्दिनँ?
दाजु भन्दैन त्यति मन पर्यो चिउरीको चिल्लो पात सररी लाउन देऊ बहिनीको दाहिने हात।
त्यता हेर्नु न, त्यता।
अब आइपुग्यो हिले बजार साथीहरू। डेकोरेसन
बाबा।
हिलेको थुक्पा खाएर जानै पर्यो अब। सलाक सलाक पारी। तोङबा हिलेको मासतिर अरे हौ।
यता हो थुक्पा।
हौ माथि माथि गुम्बामा, गुम्बामा हौ।
ए हो, कहाँ हो? ए गुम्बा हो। यहाँ त सेकुवा पो त।
यता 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 हौ यता।
कहाँ पो अरे? ए
यो चाहिँ तोङबा है, हिले बजारको तोङबा गाइसहरू। हिले बजार आइपुग्यो।
कहाँ गुम्बा?
उहाँ माथि हो गुम्बा। ए गुम्बा यहाँ बनिँदै रहेछ गेट गुम्बाको। के भयो अरे?
भिडियो गर्नु नि त, ब्लग बनाउनु।
ल हिलेमा थुक्पा खाँदै है साथी, थुक्पा तातो पानी।
फेरि तातो पानी। यो त अलिक यो।
ल अब हामी चाहिँ हिले बजारमा खाजा खाएर लाग्दैछौँ। हामी चाहिँ गुफा पोखरी हिँडेको साथीहरू। हिँड्नु अब हिँड्यो है गाइसहरू।
बसन्तपुरसम्म होइन न, बसन्तपुरसम्म होइन न।
हिले बजार त ठुलो छ यार। त्यही त। पाखरीबास अनि चिन्ताङ।
बजार चाहिँ सक्यो, हिले बजार। अब अहिले हामीले यात्राको एकजना थपिएछ हाम्रो ग्रुपमा। के त
यता हो क्या? यता
यता त बसन्तपुर
बसन्तपुर अघि कट्यो त।
के अरे यता कच्ची अफरोड
यहीँ रोक्नुपर्छ ल म यतै। उता घुर्मिछ कि के पो
खै पनि डेन्जरस। हेलो, डेन्जरस बाटो रहेछ गाइसहरू। मरिने रहेछ हौ। यस्तोमा अटो कुदाइराखेछ। डेन्जर।
दुःखैले नि भाइ, छिटै बितिन्छ। दुःखैले हो क्या, दुःखैले हो क्या, दुःखैले
अन्त
छिटो बितिन्छ।
यस्तो अटो हिजो गरे
दुःख पाउँछ।
उ त्यो भनेको तिमीले उ त्यो होइन,
बस्नुपर्छ नि
उ त्यहाँ बस्ने अरे, ऊ त्यहाँ बस्ने अरे एकछिन, ऊ त्यहाँ।
बस्नुपर्छ, फोटो खिच्ने क्या। बस्नुपर्छ उहाँ यहाँनिर।
बाह्रे
आइपुग्यो हामी कहाँ। भिडियो गर्नु है। यो कुन
चस्मा ल्याउँदो रहेछ, कालो देखेको त म त। त्यो हिँडेर जाने बाटो हो बाबा, बाबा हिँडेर जानु पुग्नु त।
हुन्छ, म भिडियो गर्दैछु। यहाँबाट हिँड्दै जाँदा तिनजुरे उहाँ माथि
तिनजुरे, ए त्यता पो तिनजुरे, यही होइन र तिनजुरे
उहाँ हुनु त हो, तर माथि हो क्या, माथि हो, माथि हो क्या, माथि जानु
मेन चाहिँ यो ओभर रहेछ नि त हौ।
अनि अनुभव गर्नु त आएको नि। तलको जस्तै सबै हुने भयो, किन आउनु यहाँ होइन?
काक्सले चाहिँ ओह्रालो ल्याउँदाखेरि नि गाह्रै पर्छ होला।
मलाई झन् मेरो झन् गाह्रो हुन्छ।
धेरै डेन्जर रहेछ हौ। तेरिका
दामी
तेरिका गुफा पोखरी हिँडेको लास्टै साह्रो रहेछ गाइसहरू। के हो बाइक उफ्रेको उफ्रेकै हो, मान्छे पनि उफ्रेको लड्छ।
समाएर बस्नु। बुलेट त अनि आया आथा नभनी पऱ्यो त।
त्यही त यार, तान्दैन भन्दै भन्दै यार बुलेट पो निस्क्यो त हुलुलु हुलुलु।
अहिले पो निस्क्यो त।
तेरिका अरे पछाडि बङ्ग लडिन्छ फेरि। के खाँदेको यस्तो बाटो यार,
के हो?
के हालेको यस्तो यार तेरिका। यहाँदेखि झऱ्यो भने त ओभर।
छ रहेछ।
हेरौँ न,
ए तेरिका, बहुत डेन्जर छ भनेको।
डर लाग्दो रहेछ। त्यहाँ पनि राम्रो छ क्या, मैले
यहाँ माथि
फ्लेक्सिबल हुनुपर्ने रहेछ।
ए तेरिका,
फ्याट्ट बस्यो भने त उफारेर मार्छ।
मर्ने रहेछ।
सिला गल्यो, सिला उकालिँदा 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 उकालिँदा
अनि गल्दैन त नि। ए तेरिका,
हिमाल
हिमाल त ती छेउमा छ नि, नजिकै छ। के भयो?
त्यसले ओह्रालो सक्दिनँ भन्दै थियो।
गुफा पोखरी पोखरी झ्याम्म डाइफ हान्ने हो म त
हुँदैन हुँदैन नि।
पोखरीमा गएर। हुँदैन के पोखरी छैन?
एउटा हो क्या।
ए त्यस्तो पो हो। कतिपय देउताको यसमा नुहाउने हुन्छ नि त।
यो अर्कै बाटो दिनु।
मेन त ट्र्याक्टरले बिगार्ने हो क्या बाटो। गीत पनि खतरा छ, ओ राम राम भन्ने। बहुत डेन्जर छ र। यस्तोमा त कहाँ भाउजूहरू सक्छ छि, मैले ल्याउनु सक्दिनँ होला बाइक यस्तोमा। भाइ
सिङ्गल भन्दा डबल नै यो पनि सजिलो हुनु त हुन्छ, तर सिङ्गल पनि त सक्दिनँ त नि, होइन र?
भाउजू त चढ्नु सक्दैन यस्तोमा, डराइहाल्छ।
फेरि रोक्नुभयो, म त रोकिएपछि त सक्दै सक्दिनँ। यसरी खुट्टा पर्दैन होला।
उत्रौँ। धेरै डेन्जर यार। ला लड्यो यार, लड्यो नि।
लडी
त्यहाँ ढुङ्गा मैले सोर्नु लाग्थ्यो, ट्र्याक्टरले झन् भत्किएको छ क्या।
हो त छ के उनी यसको यो साइलेन्सर पाइपले ढुङ्गा तानिदियो के। ए अँ हो त छ नि त,
अनि ढुङ्गा सोरिसकेको थियो।
ढुङ्गा फेरि सोरेको नि। हो त छ नि त।
यो हिलो हुने ठाउँ रहेछ क्या यिनीहरू।
त्यही भएर
ल जाउँ जाउँ, अब पर गएर चेनको सास लिनुपर्छ खुकुरीले।
कुच्यो नि यार
के
कुच्चो
साइलेन्सर पाइप कुच्यो नि दुई ठाउँ।
खै
खै हो त रहेछ।
यहाँ कभर रहेछ,
कभर हो।
मिल्छ टन्नु।
गुफा पोखरी
अझै निस्किँदैन जस्तै लागेर लुगालाई मैले लुगा झर्
नजानु है।
है यस्तोमा त चढ्नु हुँदैन।
अब यता आइज न, यतै हो लुगा, यतै हो। आउनुभएको अस्ति, अनि आउनुभएको रहेछ त अनि। के भयो? साह्रो पो दुख्छ है अरे।
यसरी सुर्काउनलाई
ल दिम्बा न।
लेदिम्बा लेदिम्बा ठोक्छ है,
यो झोलासम्म
प्यान्ट सुर्काउनलाई क्या
गाडी चाहिँ गयो कसरी अनि हिउँ पऱ्यो भने चाहिँ फेरि
चिप्लिन्छ है पुरा।
कहाँ सकिँदैन नि
जुत्ता त काट्छ पो त।
हो। त्यस्तो कडा पो हुन्छ। हो my God, हिउँ परेछ। बिस्तारै चिप्लिन्छ। ल ल
ला
फेरि लडेको नि।
तरिका।
उठ उठ उठ।
ए
यहाँ पनि चिप्लो यार हाम्रो पनि।
यस्तोमा त चिप्लिन्छ नि त, गाडी किन भित्ता लगेको झन्?
हो लुगा
हो त,
यस्तोमा त चिप्लिन्छ नि, मैले तल चढेको चिप्लिन्छ गाडी भन्दै
चिप्लिरहेको छ।
म त सक्दिनँ होला त्यसो भए।
ल्याउँदै थिएँ यसलाई।
के भन्छ हौ?
यस्तोमा जाने
औ हिँडौ हिँडौ, म हिँड्दा आउँछु हामी तल।
म त सक्दिनँ होला, तपाईँ हिँड्नु त।
बिस्तारै हिँड न,
हिँड्नु।
तिनजनाले सक्छन् के
त्यसो भोलि पनि आउन सकिँदैन।
झन्डै चिप्ल्यो, सबै चिप्लिन्छ क्या यस्तोमा मान्छे ब्रेक हेर्नै हुँदैन अगाडिको चिप्लिन्छ।
ऊ त सधैँ कुदिहिँड्छ त यो बाटो दाइ त।
ल अगाडिको नछुँदा हुन्छ क्या ब्रेक, बिस्तारै नि फेरि हल्का हल्का यसरी नै छोडिदिँदा हुन्छ होला।
सक्नुहुन्छ नि
हुँदैन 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 रहेछ।
ओभर चिप्लिन्छ होइन ल।
त झनै लड्यो अनि जिरो उसमा त
म पनि बिस्तारै जान्छु अब।
हुँदैन।
होइन, पछाडिको क्या, अगाडि पछाडिको,
तपाईँले पल्टी अलिकति पनि पऱ्यो भने त टायर त चिप्लिहाल्छ।
खुट्टै चिप्लिन्छ क्या मेन त, खुट्टैमा टेकिँदो रहेछ, यता चिप्लिएर गइहाल्छ खुट्टा। अनि
अगाडि पछाडिको मिलाएर हान्नुपर्ने।
होला।
खुट्टाको त अनि धान्नु परेन लुगा
चिप्लो त चिप्लो छ है, यहाँ चिप्लो छ है।
अनु बिस्तारै है, खुट्टै चिप्लिँदैछ नि,
कसैले यहाँको मान्छेले कसरी कुदाउँछ हौ अन्त?
गाह्रो छ है
पहाडकोले त कुदाउँछ
बुटुटु कुदाउँछ हौ यतातिर। ओह्रालो न उकालो तिनजना हालेर न।
यहाँ, गाह्रो छ है थाम्नु है, खुट्टै चिप्लिन्छ अनि
हो। यहाँ फेरि हामीलाई पखेलालाई
खुट्टै चिप्लिँदा उता उता माटो माटो जानु न यहाँ।
म थाप्दिन्छु जता लड्यो
खुट्टै चिप्लिन्छ नि त। मजा भयो।
जुत्तै स्लिप हुन्छ यार।
म त बल्ल बल्ल रोकेँ यहाँनिर, रोक्नु नसकेको।
बिस्तारै म थामिहाल्छु, समातेको छु क्या दुई हातले, यता र उतै समातेको छु क्या। भोलि ल्याउनु सक्दैन जस्तो लाग्यो।
भोलि त कसरी आउने?
हा सकिँदैन नि अब।
भोलि कसरी आउने? अनि के गर्ने?
होइन स्टार्ट गर्ने, नकुदाउने, ठेलेर सबैजनाले। यता त झन् आइस रहेछ नि त सबै।
गाह्रो भयो,
तान्नुहुन्छ नि फेरि यहाँ त।
गाह्रो भयो।
तरिका
लुगा यार खुट्टै चिप्लिदिन्छ नि त अनि।
अनि हिउँ खेल्नु आउने होइन त अनि?
नआउने नआउने एकचोटि लडिहाल्ने लुगा यार, कसम यार।
यहाँ हिउँ खेल्नु मैले त सोचेको थिइनँ हिउँ यति छिटो पर्छ भनेर त।
आम्मा कस्तो यार। ओइ ओइ ओइ
पक्रिन्छ नि।
ब्रेक लाग्यो कि प्लेट फेरि मेरो यो पछाडिको टायर सकिसकेको छ नि त।
यो भोलि हामीलाई चाहिँ घन्टा
पसिना आयो यार, हेर्नु त यार।
अघि म त अनि त्यहाँ बल्ल बल्ल रोकेँ।
हट्टेरी यार।
पुरा हिउँ परेको रहेछ अनि।
होइन यस्तो ग्रिपवाला जुत्ता पनि चिप्लिन्छ हौ।
कस्तो कडा पो रहेछ त।
ओ लुङ्गा उत्रेर।
उत्रेर
थामौँ है, म उत्रिन्छु।
ए होइन, यसो गरौँ के, सबैजना लागौँ एकैचोटि गुटुटु थाम्दै गइहाल्छ नि। एकजना दुईजना गर्दा उयो हुन्छ। यहाँबाट ल, तलबाट पनि केमा निकाल्नु छ, पछाडिबाट पनि थाम्नुपर्छ थाम्नु चाहिँ।
गियरमा राखौँ है गाडी चाहिँ। निकाल्नु हो।
ल है साथीहरू, यस्तो बिजोक तरिका गुफा पोखरी हिँडेको, हिउँ परेर बाटोमा साह्रो छ गाइजहरू। हेर्नु होला, हिउँ खेल्नु होला, अब रेडी हुँदै गर्नु होला। हिउँ पर्नु थालिसकेछ। एउटा गाडी पर पुर्याएर हिँड्दै आउँदैछ अर्को साथी, एउटा लाँदैछ, अब एउटा ऊ माथि छ फेरि। धन्न यार, बुलेट बाइक त दुई तिनचोटि लडिसक्यो नि।
यसमा पनि सकेन क्या, सुरु ढुङ्गामा गएको थियो नि त्यहाँ चाहिँ ढुङ्गाहरू।
ल अब यो बाइकको पाली छ, लाने कसरी लाने हो कोनि। भाइ पुरा एक्साइटेड भइरहेछ हिउँ खेल्नुलाई। हिउँमा यसरी लडिराखेछ, सुतिराखेछ।
लुगा के भयो?
इन्जोय, यसरी इन्जोय भइरहेछ।
तर काट्दो रहेछ नि होला भन्छ दाइले,
कार छ नि,
काट्दैन हौ।
काट्दैन।
कार छ हौ।
तपाईँको साथमा
बाइक निकालेर जाँदैछौँ। ल ल जाउँ, हिउँमा गाडी निकालेर हिँड्ने है अब।
बिस्तारै जानुपर्छ।
ए दिवस लाग्यो लगा।
सानो माया मार्दैछ। आउनु लुगा ल।
के त यहाँ बस्छस् त? ए ठिक छ नि होइन?
ठिकै छ यहाँ।
नडर।
ल
होइन केही हुँदैन लुगा, नडरे, सरुलो झार्नु, सरुलो झार्नु लुगा, केही हुँदैन यस्तोमा। उ यहाँ पर चाहिँ बरु हिउँ छ कि एकछिन झर्न त नत सक्नुहुन्न भने।
टेन्सन नगर्नु अरे, तिमी पनि बिस्तारै, हाम्रो पालो आउँछ नि।
अँ भन्नु सकिँदैन। यहाँ पनि उयो हो
ए उही त रहेछ होइन?
होला, उही जस्तो छ यहाँ पनि।
लडाउँछ हौ यार।
हिँड्नु न सुलुलुलु तपाईँ।
उत्रौँ खै म।
एकजना मात्रै हिँड्नु न, एकजना मात्रै।
ओ फेरि दुईजना ब्ल्याक यस्तो कताबाट छिराएको हौ? ल ल ल ल ल बिहार त
ठिस्स ब्रेक हान्यो कि गइहाल्छ क्या।
पछिको चाहिँ हान्नु न झाठाले
अब पछिको त कहाँ हान्छ हौ?
खुट्टामा हान्नु, पिचेको चाहिँ हान्नु नि।
चलेर पनि थाम्नु कहाँ कसरी पछिको टायर गइसक्यो नि म उता थाम्दा थाम्दा भइसक्यो म बाग्ने।
लिन्छ म उत्रौँ।
पर्दैन।
निकै पो रहेछ
ए निकै पो छ क्या
हो त रहेछ यार, यहाँ पनि रहेछ नि त।
हो।
खै म उत्रिन्छु।
लु उत्रिनु त्यसो भए त।
फेरि लड्यो,
झन्डै चिप्ल्यो।
बिस्तारै बिस्तारै।
ल ल 100मा 30% घटिसक्यो।
मनोबल घट्यो। के कै हो साह्रै। ल जाउँ
ल अब जाउँ, अब छिटै पुग्ने तरिकाले।
जाउँ ल
अब त्यो डाँडो भए त
जस्तो लाग्यो क्या लडेर। दिपक लुङ्गा मसँग बस्नु नि त, त्यहाँ लुङ्गा बस्यो, लडाउनु भयो जस्तो लाग्यो।
ल। राम्रो हेल्प पाएछ, न त बिजोक हुन्थ्यो
बिजोग हुन्थेन आज
होइन।
लडेर।
अफरोडमा कुद्नु त यो उतै गाडी ठिक रहेछ हौ,
ए हरारीको
एफजेड। एफजेड
गाडी
होइन, बेस्ट बाटो हिँड्नु नै हिँड्नु हिँड्नु हामी
यही होला त गुफा पोखरी होइन?
होइन।
उतै हो।
उतै हो।
कता हो लुगा माथि यही बाटो हो होइन? यो दुइटामा कुन चाहिँ?
नलियो अब हामी चाहिँ यहाँ होटलमा आइसक्यौँ, गुफा पोखरीमा। ल मिलाएर राखौँ गाडीहरू।
एकछिन एकछिन अझै अलिकति अगाडि नै खाँदेर।
रात पर्यो आउँदा आउँदै। के छ लुङ्गाश्री, के छ, ठिक छ? अब प्याक हान्नुपर्छ ल,
हान्नुपर्छ त्यो त।
बनाइदिनु रे। तिते तिते खानु आएको यहाँ धरानदेखि यार।
ल भ्लग बनाउनु।
के बनाउनु, गतिलो रहेछ भाले पनि। राति हुँदा आइपुग्यो।
होइन, यो त जसो भए पनि खुवाउने हो।
लुङ्गा यार खानु न यार तपाईँ यार।
हेलो, यस्तो हुन्छ नि भ्लगमा।
भाइ म तपाईँ सबैजना बसिदिनु कि बरु म हानिदिन्छु।
ल ल ल,
खुर्सानी पनि यसो तान्न, मलाई पनि तान्न।
एकदम दामी।
दामी।
यो त पुग्दो यस्तै।
अब गुफा पोखरीमा आएको आफ्नै चेलीको
खुर्सानी त खानुपर्छ।
नखाने त फेरि
कसले दिवस लुङ्गा?
टेबलमा ल कान्छा कान्छा होइन, कान्छा हो।
ल खानुपर्छ जानु।
यहाँ ल ल
ल
पनि दिन्न, यो मैले छोडेको 14-15 वर्ष भयो।
होइन अरू चिसोहरू पिउनु
होइन, चिसो पनि नखाऊ, चिसो पनि नखाऊ भाइ, केही चिसो पनि होइन, चिसो पनि
होइन, पिउनुहुन्छ भने पिउनु,
होइन खुवाउँ न के
केही नखाऊ कि हामी यस्तो होइन, होइन त्यस्तो होइन, त्यो भाइहरूसँग केही पनि होइन त्यस्तो होइन।
होइन पिउनुहुन्छ भने नभन्नु न।
तर यो
होइन, हाम्रो उयसबाट खुवाउनु न, डान्स अरे यो चाहिँ।
ल भयो, म यो मुखमा खोलेर
होइन, म यो छोडेको ठ्याक्कै, यो छोडेको ठ्याक्कै 14 वर्ष भयो।
अनि ठिकै छ भेनाले भने।
उठौँ उठौँ साथी हो।
यार ओभर नाटकै लुङ्गाको चाहिँ फेरि यार।
कसको किन कसरी नाटक गर्यो?
तपाईँ नि यार सोचिहाल्ने यार।
अब हामी कहाँ जाने अरे?
झुल्के घाम हेर्नु जानु आँटेको
झुल्के घाम हो, मेनच्याङ डाँडा जान आँटेको।
मेन्छन डाँडा है।
ल मुखसुख धोएर आउने
अब त्यहाँ हामी राई लिम्बूको चाहिँ मन्दिर पनि छ अरे
भन्छन्,
त्यसमा पनि यसो
दर्शन गरौँ होइन।
त्यसलाई पनि दर्शन गर्ने, एउटा घरघरी खाने बेहुली पनि माग्नु पर्ने छ तपारेर।
भोलि भिडियो हेरेर फेरि घरको बुढीले मार्ला नि।
लुगाको लागि मेरो त छ अलरेडी यार। लुङ्सन कुरा बुझ्नु नि त तपाईँ यार।
अब चाहिँ हामी लाग्यौँ।
ए म चाहिँ ठ्याक्क म चाहिँ सिङ्गल हुने रहेछु ठिक्कै। हेलो गाइस, गुड मर्निङ। अब हामी चाहिँ यता परेर सनराइज हेर्नु जाँदै गरेको के भनेर।
अब हामी चाहिँ सनराइज हेर्नु जाँदैछौँ मेन्छ्याङ डाँडामा। गाइजहरू कस्तो हुन्छ हेरौँ। 5जना। ओ योगेश, मलाई तिमी ऊ एक्लै अरे क्या? अरे चौरी चौरी गाई अहिले चाहिँ सानो कुदाउँदै हिजो लडेर लडेर हामी हिँड्नेछौँ। अर्को गाडी यहाँ आउँदा यहाँदेखि हिँड्दै हिँड्दै अरे ए उकालो
हामी चाहिँ कता अनि ताप्लेजुङ चाहिँ कता?
ताप्लेजुङ त उता होला। अँ हिँड्दै यहीँ राख्छौँ न।
होइन मेन्छ्याम
होइन
मेन्छ्याम होइन त,
मेन्छ्याम
मेन्छ्याम
गोर्खा मेन्छ्याम मेन्छ्याम पो रहेछ।
हामी पनि पाहुना हो यहाँ।
मेन्छ्याम। ल जाउँ अब। गोर्जा हिँड्नुभएको मान्छे उठेको छैन, त्यो घाम निस्किँदै गरेको निक्लिनु आँट्यो कि क्या। अरू ठाउँ अँध्यारो छ, त्यहीँ मात्र उज्यालो हुँदै आउँदैछ क्या। लेख लाग्यो।
मलाई त बुढीको याद आयो।
बुढीको याद आयो। कति चिसो फलाउँदा उकालोमा पक्रिँदै चढोस् भनेर नि। लुङ्गा के छ लुङ्गा? मरि है गाइजहरू मेन्छ्यामको स्वच्छ हावा खानु आएको, खाँदा खाँदै चिलिम होला जस्तो छ। मर्यो मर्यो मेन्छ्याम आयो आयो मेन्छ्याम भेडा।
सूर्योदय यता।
यो चाहिँ देवी देउराली भनको मान्छेले हे बाँकेको जिन्दगीमा खै यस्तो राखेको। एक राउन्ड थियो अझ, एक राउन्ड। यत्तिकै सिधा चढ्दा हुँदैन,
यतै होला नि।
उता थियो त एउटा बाटो होइन होला, यता उता अर्को बाटो, यता बाहिर निस्किनु। कता बाटो छ हौ?
यत्रो कन्फ्युज बनायो यार बाटोले यार। यतै होला हौ।
उता पनि छ हौ बाटो,
त्यो मान्छेलाई सोध्नु
त्यहाँ छ मान्छे।
हजुर
उता छैन बाटो,
बाटो त छ, कता जाने
छ तर कहाँ जाने मन्दिर जाने? यहाँ चाहिँ रहेछ नि यहाँ।
अब उकालो भयो भने चाहिँ
अड्केर यस्तो उकालो रहेछ।
अगाडि खुट्टै लाग्यो
ल हे भगवान, दुःख पर्दा भगवानको नाम लिने, खुसी हुँदा सबैलाई भुलिने।
आइपुग्यो कि अझै छ हौ?
आइपुग्यो होला हौ। ल यो चाहिँ देउराली बनाएको रहेछ सबैजनाले।
यही हो,
यही होला लगभग,
माथि रहेछ नि जानुपर्ने।
उतै होला हौ।
साथीहरू अहिले हामी
हामी चाहिँ मेन्छेम डाँडा आइसक्यौँ है। हेलो गाइस, आज चाहिँ हामी बिहान बिहानै 4:30 बजी उठेर यहाँ झिल्के घाम हेर्न आइराखेको छौँ। निक्लिनु आँट्दैछ परबाट यहाँदेखि।
यो मकालु हो, यो मकालु
अब अरू ठाउँ चाहिँ पुरा अन्धकार छ है। पूर्व इलाम अन्तु डाँडा जस्तै यो तेह्रथुम जिल्लाबाट
एउटा मकालु एउटा कञ्चनजङ्घा हो।
यो भन्छ गुफा पोखरी, त्यहाँबाट पनि घाम झुल्किन्छ अरे। त्यही भएर हामी चाहिँ डाँडामा आएर बसेको छौँ।
डरैमा मेला लागेछ।
परबाट निक्लिँदैछ, निक्लिनु चाहिँ
अरे यो तेस्रो अरू यो तल्लो हो।
जाडोले चिसो चिसो हातहरू कठाङ्ग्रिराखेको छ। अनि हिजो हिँडेको हामी चाहिँ धरानबाट, आज चाहिँ गुफा पोखरी छौँ।
कति ठुलो तारा झरेको यार।
कस्तो हुन्छ हेरौँ।
घातै कक्राइसक्यो यार, फोनको ब्याट्री डाउन भइसक्यो यार, 40%मा झरिसक्यो यार।
10 9 8 7 6 5 4 3 2 1। कस्तो देख्दैको मैले यार, म त देखिनँ त नि।
म त जान्छु ज्याठा।
नजानु नि दाइ,
हेलो गाइसहरू, यस्तो भिडमा आइएको छ है।
हामी त उयो गएर आइसक्यौँ पूजा गरेर।
यही हो, यही।
पैसा चढाउनु।
पैसा त खै छ कि छैन, छ होला। यही भयो। अब खुट्टा जुत्ता तर छालाको होइन, ठिकै छ। यो चाहिँ यहाँको पूजा गर्ने। अब मन्नत माग्यो भने पुग्छ है भन्छन्, पुग्छ कि पुग्दैन त्यो चाहिँ थाहा छैन होइन। ल परमेश्वर चिताको हाँकेको ताकेको सबै कुरा पुगोस् परमेश्वर। ल है त, अब केही ल्याइएन। घन्टी यहीँ रहेछ, यसरी घन्टी बजाउनु पर्छ अरे। ल टिका सिका यहीँको टिपेर त लाउनु होला नि। ए यहाँ रहेछ, यसले एक त्यो सिका ट्याक्क लगाउनु पर्यो। ल गाइजहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर। यता चाहिँ ओह्रालो जाने बाटो रहेछ, यता नजाउँ मलाई, यतै फर्किन्छु म चाहिँ। यता
उता हेर्नु उता।
मलाई यो रेलिङले गर्दा पटक्कै मन परेन, म निस्केर त्यहाँ।
यस्तो दामी भ्यूहरू देख्थ्यो, रेलिङले पुरा छेकेर यार, मलाई मनै परेन। अब म हिँडेँ गाइजहरू, म हिँडेँ। हामी चाहिँ यहाँ मेन्छ्याम डाँडामा आइराखेको छौँ। बिहानै 4:30 बजी आएको। अब चाहिँ हामी लाग्ने बेला भयो। घाम झुल्केको पनि हेरियो। अब हामी चाहिँ लाग्दैछौँ,
कस्तो दामी चस्मा
जाउँ होइन।
राम्रो ठाउँ यो त म किन्दिनँ क्या त, किन्दिनँ भनेको नकर
अब हामी चाहिँ लाग्यौँ है। यस्तै छ यहाँको, तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला। अनि यहाँनिर हेर्नुहोस् कस्तो खालको यो त काँडा पो हो कि के हो।
तर केटाले
हामी चाहिँ फर्किँदैछौँ। तल गुफा पोखरीमा बसेर हिँडेको।
काम भएपछि के भन्छ यो त
अब हेरौँ के कस्तो हुन्छ। यो डाँडा चाहिँ मेन्छ्याम डाँडा अरे। यहाँ चाहिँ पहिला एउटा तरुनी केटी थियो अरे।
यस्तो
अब यसको कहानी भन्दा चाहिँ मलाई खासै थाहा छैन, अलिअलि सुनेको। तरुनी केटी थियो अरे, त्यो केटीलाई चाहिँ फकाउँछु भन्दाखेरि छेउमा जाँदाखेरि चाहिँ भाग्ने अरे त्यो केटी, डाँडामा देखा पर्ने तर निक्लेर गइहाल्ने। यहाँनिर यस्तो डाँडा छ। अब यो मेन्छ्याम यही हो।
मलाई यस्तो
यहाँ तलदेखि
म त भिडियो त आउँदैन।
यहाँ यता माथि छ डाँडा, माथि देख्नुभयो होला।
होइन म हिँड्दै जानु
अनि यस्तरी हो होइन। यो रेलिङ ठिक छ, यो लगायो ठिक छ त्यो, तर डाँडामा लगाएको चाहिँ एकदम ठिक लागेन यहाँ।
ए कपी कुन छ त त्यता? ए पैसा चढाउँदै रहेछ हेर्नु।
कपी यता दाइ यहाँबाट पछि गएपछि कि खै कुन ठाउँ निस्किन्छ, मलाई डर लाग्यो।
कहाँ छ पस्ने हो?
हेर्नु त उता उता माथि छ। गुफा चाहिँ यहाँबाट निस्केको खोइ कुन ठाउँ निस्किन्छ।
खै हेरौँ त एकचोटि।
होइन यही मात्रै होला, चिरेको पनि होला निस्किँदैन।
ल त, ल त। गाइजहरू यस्तो भित्र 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 छिर्ने ठाउँ। अघि अँध्यारोमा आइयो
तर सुकुटी त नि यस्तो जाडोमा त म त सुक्खा त मन पर्दैन, झोल हालेर के झोल
हुन्छ त।
ए यतिकै
यसरी हालिदिनु भन्दा भइहाल्यो त।
होइन सुकुटीमा त्यही त कुकरमा छ भने कुकरमा हालेर झोल लगाइदिनु भन्नुहुन्छ क्या। झोल चाहिँ सुपसँग पनि त दामी हुन्छ
होइन, हिजोको माथि थियो होइन, त्यही खाउँ भनेर छ कि छैन
छ भने भइहाल्यो।
न।
उ त्यो चिराइतो हो बेच्नु लग्नलाई।
अँ
आम्मा
मलाई शङ्का गरेको चाहिँ हो जस्तो लाग्यो, किनकि डल्ला डल्ली बनाएर आएको।
होला।
अनि त्यो भेना पनि त अनि उता कहाँ जङ्गलमै बस्छ अरे हिजो हामी आउँदैछ भनेर, अनि दिदीलाई अलिक भ्याउँदैन भनेर क्या आएको क्या।
यो हो
तिनीहरू
यसमा यो त खाने खालको होइन,
चिरौ त केमा कहाँ फल्छ?
यो होइन
खाने होइन, यो त
चिरौ त कहाँ फल्छ?
ए जङ्गलमा नि
यता जङ्गलमा हुन्छ नि, लेकमा नि।
ए हो, कसरी बिक्री हुन्छ?
लुगा यो झ्याउ हो नि यो
होइन यो खाने खालको होइन होला।
होइन, यो चाहिँ हो क्या, जस्तै यो चाहिँ होइन होइन, तर यो चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ होइन, यो पनि हो लुगा होइन हो, यो पनि हो।
होइन त्यो त होइन, त्यो हो र यो चाहिँ हो क्या खाने चाहिँ, त्यो पनि हो, नत्र भए यो चाहिँ यो हो क्या, यो चाहिँ
अँ हो त्यो र त्यो हो, त्यो पनि हो, यो पनि हो क्या।
झ्याउ
अँ झ्याउ
यही त हो त खाने नि,
लुगा यो पनि हो।
त्यो पनि हो।
अँ
लैजाउँ न त नि,
अनि झ्याउ धेरै होला नि।
कहाँ कहिले टिप्नु हो?
होस् जाउँ। ऊ त्यो हो बाक्यो पनि रहेछ त नि।
झ्याउ यस्तोमा फल्दो रहेछ है गाइजहरू।
यो चाहिँ हो क्या, यो र त्यो अघि भन्नुभयो नि हो त्यो।
मैले चाहिँ हाम्रोतिर चाहिँ पहिला त्यो मात्रै खान्थेँ कि यो पनि हो, मैले अहिले के लाउँछ याद भयो मलाई देखेको।
अँ
होइन, टिप्यो भने त आफै एकपल्ट खाने त बनाइँदो रहेछ नि।
हो
तर यस्तोकै रुखमा धेरै हुन्छ नि है, यो गुराँसतिर भन्दा त्यस्तोमा धेरै हुन्छ क्या।
किनभने उनीहरू उहाँ पो टन्नै रहेछ, त्यो जङ्गलमा जान्छ क्या लुगा खासै चाहिँ।
अँ यहाँ पनि टन्नै रहेछ नि झ्याउ त।
झ्याउ त महँगो छ त,
यस्तो बाटो त यहाँ पनि रहेछ त, कहाँ जाने बाटो बनाएर रहेछ होइन उ यहाँ।
यत्रो बोराको 5000 भन्छ।
अघि माथिबाट खै के देख्दै थियो नि
ए त्यहाँ पनि के बनाउने रहेछ, रेलिङ लगाएको छ नि सबै।
त्यो पार्कहरू के केहरू बनाउँछ क्या
पार्कहरू बनाउने होला क्या, अब पर्यटकीय बनाउनु पर्यो नि त यसो।
त्यो तल चाहिँ ठुलो पार्क खै कति लगानी सरकारी नै बजेट हुनुपर्छ पक्कै पनि। खै कोही नआउँछ न के आउँछ, त्यत्तिकै नि अरबौँ कति कति खर्च गर्यो होला।
कहाँ
यहाँ तल छ नि खोइ त्यत्तिकै झार उम्रेर जान्छ के गर्नु,
पार्क छ यहाँ तल?
पार्कै चल्दैन छ नि।
छ हो र?
यो ठाउँमा नेचुरल ठाउँमा नेचुरलै मात्रै हो क्या, त्यो बनाएर त्यो को आउँदैन रहेछ कि।
नेचुरलै राम्रो हुन्छ क्या।
यसपालि त
हुँदैन।
हान्छ भन्छ, मलाई डर लाग्छ नि। तारा भेटाएँ मैले, हेर्नु है।
चौरी भएको ठाउँमा हान्ने हो कि जहाँ गुटुरु भाग्नुपर्छ फेरि। हो के भयो?
हान्दैन
हान्दैन होला।
दाइ, कस्तो साह्रो पो हुँदो रहेछ यो फुल चिन्नु त, फुट्नु सक्दैन।
हो त रहेछ। यसको गु होइन, याकको गु
याकको हामीलाई छोडेर गयो होला नि त उनीहरू मात्रै, अनि ऊ घुम्नलाई कि पर्ख्यो
को छैन होला
पोखरी
खै। टाइम त कति छिटो जाँदो रहेछ हौ,
घुम्नु आएपछि जाँदैन त दाइ, अब काम गर्दा पो जाँदैन त।
टाइम त गइसक्यो त नि। बिहानै बाइक राखेको ठाउँ आइपुग्यो। अब त्यसपछि चाहिँ हामी अघि बसेको होटलतिर जाँदैछौँ। मेनस्याम डाँडा पनि घुमेर आइयो। यहाँ माथि छ, त्यो माथिको डाँडा हो है। अब चाहिँ हामी लाग्यौँ होटलतिर। होटलमा भयो खाजासाजा खाएर
पोखरी
पोखरी घुम्ने, त्यसपछि बसन्तपुर। ल है त गाइजहरू लाग्यो। यहाँ त ढुङ्गा दाउरा थुपारेको रहेछ। पहाडतिर कागहरू रहेछ।
यहाँ त दाउरा राख्छ।
ल है त साथीहरू त अघि छोडेर आइहाल्यो। हेलो, अब चाहिँ हामी लाग्दैछौँ पोखरीतिर होइन। ए यही हो कि क्या पोखरी?
त्यही त भनेको, कुन चाहिँ गुफा पोखरी
यही रहेछ कि क्या हो?
कताबाट झर्नुहरू,
यस्तो होला नि,
भित्र छिर्ने ठाउँ कता हो?
उतै छ होला। बाख्राहरू हेर त टन्ना टन्ना। त्यो माथि डाँडामा अघि पुगेर आएको हामी बिहानै।
यो माथि बाइक चाहिँ कहाँसम्म लानुभयो नि? बाइक चाहिँ कहाँसम्म लानुभयो?
बाइक त यहाँ पर,
यहाँ
यहाँ रहेछ गेट। गुफा पोखरी हामी छिर्दैछौँ। गुफा पोखरी कस्तो छ, फर्स्ट टाइम आएको है। लेस पनि खुस्किएछ। अरे ड्रोन उडाउँदै रहेछ हौ। अन्त के यत्रो मौरी उड्यो भने साथीहरू त ऊ पर उडाउँदै रहेछ।
यो तल्लोहरूले होला। कसले हो फोटो?
हिमाल देखिँदो रहेछ।
एउटा फोटो त यहीँ बसेर हान्नु।
साथीहरू पुरा भिडियो क्यामेरा खिच्दैछ। गुफा पोखरीमा हामी आइराखेको छौँ, घुम्दैछौँ। कस्तो हुन्छ हेरौँ। यो चाहिँ गुफा पोखरी हो है। यहाँनिर पुरा त्यहाँ के अरे सिसा जस्तै यो भइराखेको छ पानीको पुरा यार। यहाँभित्र त छिर्नु मिल्दैन होला सायद, पुरा सिसै जस्तो भइराखेको रहेछ नि यार। बाफरे। ल है गाइजहरू, चिसो चिसो छ र पनि अब म चाहिँ हल्का पावर एनर्जी भएको कारणले होइन यसरी हिँडिराखेको छु। पुस अन्तिम अन्तिमै भइसक्यो। यहाँ पनि लगभग हिउँ झर्नु खोज्दै रहेछ। यो तुषारो पुरा भइरहेको छ होइन। के गर्ने यस्तै छ। हामी चाहिँ धरानबाट हिजै आएको घुम्नलाई, घुमिँदैछ। यहाँ धेरै मान्छेहरूले फोटोहरू भिडियोहरू बनाएको देख्यो, कस्तो रहेछ भनेर हामी पनि घुम्नु लागेको। जस्ट ठिकै रहेछ, राम्रै रहेछ, हिमालहरू देखिँदो रहेछ होइन। अब तपाईँहरूलाई पनि भिडियोमा देख्नुहोला। यहाँनिर अहिले हिउँ परेर चाहिँ एकदम बाटोमा चाहिँ गाडी ल्याउनु गाह्रो हुँदो रहेछ। लगभग ठिकै छ अरू होइन। यहाँनिर सल्लाह चाहिँ सल्लाह हो, सानो सानो साथीहरू परै अडेको छ, यसो घुम्दैछु। यस्तो डाँडामा कहाँदेखि यतिमा चाहिँ पानी पलायो होला त गुफा है। अब यहाँनिर जोडी भिडियो खिच्दैछ होला सायद। पर हेर्नुहोस् है त हिमाल पुरा, यो चाहिँ हिमाल हो होइन, हिमाल पर छ। अनि यहाँनिर साथीहरू आउँदैछन् ट्याक्कै। त्यो कस्तो टाइपको, म त लभ जस्तो पो देखेँ। जस दामी लाग्यो मलाई चाहिँ। यहाँ वरिपरि घुम्ने हो। त काट्छ नि फेरि। ल हो यहाँ हेर्नु न, हिरा हिरा कति छ, हिरै हिरा। ल यहाँ पोखरीमा पनि यसरी हिरै हिरा हिरै हिरा। अरे साँच्ची यार, कसरी चाहिँ उम्रियो हो यो? हँ, यो गुराँस चाहिँ ट्याक्क यहाँ ढुङ्गामाथि कति वर्ष भयो होला है सायद। ल साथीहरू, अब यो गुफा पोखरी पनि परिक्रमा गरेर अब लाग्यौँ होटेलतिर। अब होटेलमा गएर खानासाना खाएर धरानतिरै लाग्नेछौँ। अनि अलिकति अलिकति बसन्तपुरमा पनि जाने होइन, अलिकति चलुङपा
यस चुलुङ पाक
त्यसो भए त छिटै लाग्छ।
जाउँ, अब भातसात खाऊँ अनि चलिदिनुपर्छ।
खाना खानु जाने
त्यहाँ अब हिमालमा त्यो हिउँमा गाडी ठेल्नु लाग्छ होला उही 1-2 घन्टा।
होइन, हिजो जति लाग्दैन आज।
मासुले म त आज तुफान हान्नु तुफान हो त्यो भन्नु न अनि।
मनोबल घटिसक्यो।
थाहा पाउँदैन यार। अघि हामी यता छिरेर यहाँ निस्केर यो होइन तेह्रथुम जाने अर्कै छ, ताप्लेजुङ जाने बाटो भन्छ, यही हाइवे हो।
यही त भनेको त नि मैले।
अघि परान झुकेको होइन, होइन यो हो र भन्दै थिएँ मलाई।
होइन मलाई म त अघि उताबाट गएको बिहान फेरि यहाँ बनाएको पहिला भन्दा
यही त यही हो। राम्रो ल अब चाहिँ अनुहार पोल्यो। दिवस
अब लास्ट भात खाएर जाने होइन, गुफा पोखरीको रातो भालेको सुप ट्याक्क साथी।
दिवस हो नि त।
कस्तो छ लुगा रातो भाले?
अरे यो त
ल है त, अब चाहिँ खाना खाएर हामी लाग्नुपर्छ
पुरै हिजो अन्डा चाहिँ कस्तो भयो है?
दामी।
धरानतिर।
4000 त के बनाउनु
बबाल छ बबाल। ल लाग्यो दिनी। त्यो ब्याग त मै त त्यहीँ बोकिदिनु होला नि।
म गिटार बोक्छु।
गिटार बोक्छौ? ल
ल्याउनु त क्याप निस्क्यौँ हामी है। यहाँ हाल्यो होला लुगा उयो हाल्नुभयो तपाईँको त्यो टाउको
ए एडाप्टर मेरो त्यहीँ छ।
यहाँ हालेको छौ,
यहाँ हालिदियो।
अरू त केही छैन नि होइन?
केही छैन, मेरो त सबै सामान बोल्यो।
ल अब लाग्यो यहाँबाट धरानको यात्रा। चढ्यो है लुगा थाम्नु नि। ल धरानतिरै के कस्तो हुन्छ हेरिदिनु। हिजो त हिउँले सलात्त पारेको थियो, लुङ्सले त जहाँ जहाँ खाल्डो छ त्यहीँ छिराउँछ यार, गाह्रो छ। आइयो जस रमाइलो भयो, लुगालाई रमाइलो लाग्यो लागेन
दामी हो यार, दामी रमाइलो भयो।
भात खाइयो गाउँमा है, बोलेर दामी थियो होइन, बोलेर हल्का। हाम्रो यात्रा सफल। आजको भिडियो के कस्तो हो तपाईँहरूलाई हेर्नुहोला, राम्रो लाग्यो नलाग्यो कमेन्ट गर्नुहोला। त्यसो भन्दै आजलाई चाहिँ बाई बाई। नेक्स्ट भिडियोमा फेरि आउने बाचाको साथ सबलाई बाई बाई।